दर्शकवृन्द, कैलाश गुफा अहिले हजुरहरूले देखिरहनु भएको छ। यो हजुरले यस टाइममा देखिरहनु भएको कैलाश गुफा मन्दिर हो र हजुरहरूले देखिरहनु भएको यो अवस्था अहिले यस्तो छ। भर्खरै यहाँ प्रचलनमा आएको, उहाँले सपनामा देख्नु भएर अहिले सामाजिक सञ्जालबाट धेरै नै भाइरल भएर यो मन्दिरमा भक्तजनहरू आउने गर्छन् र हजुरहरू पनि यस मन्दिरमा आएर केही आर्थिक सहयोगहरू दिएर यस मन्दिरलाई एउटा दरिलो बनाउने हामी अपिल हजुरहरू समक्ष राख्नेछौँ। किनभने अहिले भगवान्लाई यसरी राख्न उहाँहरूको बाध्य छ र एकदमै आर्थिक अवस्थाको जरुरी छ। हजुरहरूले केही सहयोगहरू गरिदिनु भयो भने उहाँहरूले यस मन्दिरलाई बनाएर एउटा धर्मको रक्षा गर्नु सक्नुहुनेछ। अहिले मन्दिर हेर्नुहोस् यस्तो छ, एकदमै प्राकृतिक मन्दिर यहाँनिर छ भने हजुरहरूलाई हामी यहाँको दिव्य झाँकी पनि देखाउने नै छौँ। एकदमै प्राकृतिक मन्दिर हो र यो महादेव खोलामा विराजमान रहेको छ यसरी। तर अहिले उहाँहरूलाई आर्थिक कमजोरीले गर्दाखेरि, चिया बगानको मानिसहरूले भक्तजनहरू भएकोले गर्दाखेरि उहाँहरूले अहिले यो मन्दिरलाई पूर्ण रूपमा बनाउन सकेको छैन। र दर्शकवृन्द, हामी हजुरहरूलाई यस च्यानल मार्फत बिन्ती लगाउन चाहन्छौँ कि हजुरहरूले यस स्थानमा आएर हामी जुन स्क्रिनमा नम्बर दिएको हुन्छौँ त्यही स्क्रिनमा दिएको नम्बरमा फोन गरेर आएर यस मन्दिरलाई एउटा धामको रूपमा परिणत गरिदिनुहुन्छ भन्ने हजुरहरू समक्ष आशा राखेको छु। ओकाइटी चियाबारीको यो भोटिया गाउँमा विराजमान रहनुभएको मन्दिर हजुरहरूलाई हामीले देखाइरहेको छु। कैलाश गुफा अहिले पूर्ण रूपमा तयार भएको छैन, बनाउन सकेको छैन र हजुरहरूले जति जे जस्तो पनि सहयोग गरिदिनुहुन्छ यस नम्बरमा दिएको, यस स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सहयोगको लागि फोन गरेर सहयोग गरिदिनु होला। किनभने यहाँनिर मन्दिर बनेपछि धेरै नै भक्तजनहरूलाई सुविधा पनि हुनेछ। हजुरहरूको सहयोगको आशा राखेका छौँ। यो बाटोघाटोहरू नै अहिले यस्तो छ मन्दिर र शिव खोला पनि यस्तो छन् भने मन्दिर पनि एकदमै राम्रो नेचुरल छ। यहाँ पानीहरू पनि यसरी बग्नेछ, प्राकृतिक पाराले ढुङ्गाको बिचबाट पानीहरू बगेर यहाँनिर यसरी दुई दिदीभाइले पूजापाठहरू यहाँनिर गरिरहनु भएको छ। प्राकृतिक मन्दिर भएकोले गर्दाखेरि यहाँनिर हेर्नुहोस्, गणेश भगवानको आकारमा यहाँनिर पानीहरू देखिन्छ। जति पनि हजुरले भिडियो हेर्नुहुन्छ है, यस भिडियोलाई हेरेर यस प्राकृतिक मन्दिरको निर्माण हेतु हजुरहरूले सहयोग गरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। यहाँ शिवालय मन्दिर हिन्दू धर्महरूको लागि 33 कोटी देवी देवताहरूले बास गरेको, शेषनाग माताहरूले बास गरेको यो स्थानलाई सामाजिक सञ्जालमा धेरै नै भाइरल भएको छ र हजुरहरूको सहयोगको आशा राख्दछु। धन्यवाद। गुरुजी, अब यो भर्खरै उत्पन्न भएको हाम्रो मन्दिर है, कसैले हजुरलाई सम्पर्क गरेर सहयोग गर्नु चाहे मन्दिर निर्माणमा है, कसैले सिमेन्ट, कसैले रडहरू या त कसैले आर्थिक सहयोग नै तन धन मन कुनै पनि प्रकारले सेवा गर्न सके के गर्नु सक्नुहुनेछ हाम्रो जति पनि हेर्नु दर्शकहरूले?
जी। यो त जति पनि अब यस परिसरलाई हेरेर उहाँहरूको यो त सम्पूर्ण जति पनि सनातनी धर्म मैले भन्दैछु उहाँहरूले संरक्षण गर्नुपर्ने कर्तव्य हो यसलाई, होइन। अब यो मेरो मात्रै मन्दिर होइन, दिदीको मात्रै होइन, यो विश्वको जति पनि हामी सनातनी धर्म अब देश बाहिर होस्, भित्र होस्, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, जति पनि उहाँहरू छ सहयोग, यदि सहयोग भनेको एउटा के अरे एकदम राम्रो कुरो हो, किनकि सहयोग नै हो ईश्वर। अहिले हामी यो प्राप्ति गरेको छौँ, ईश्वर हामी विश्व कल्याणका लागि आएको छौँ, हामी पनि कसैको लागि सहयोगको लागि नै यसरी उत्पत्ति भएका छौँ, होइन। त्यसले गर्दाखेरि आर्थिक सहयोगमा अब यहाँ धेरैवटा स्थानहरू अब यहाँनिर तपाईँहरूले आफू उस देख्नुभयो, होइन।
गर्दाखेरि चाहिँ म के भन्छु भने सम्पूर्ण जति पनि उस हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्दिनँ है तपाईँको होइन, त्यो चाहिँ उहाँको इच्छामा भर पर्ने कुरो हो होइन। यदि सहयोग गर्नु सके एकदम सुनमा सुगन्ध हो। उहाँहरूलाई पनि अब यस महादेव परिसरको यसले उहाँहरूलाई पनि कल्याण है।
सहयोगको चाहिँ कति खाँचो छ हाम्रो यो मन्दिरमा?
सहयोगको त धेरै नै खाँचो छ। हेर्नुहोस्, यस्तो पवित्र स्थान भनेर अब विश्वमा नै अहिले होइन एउटा कस्तो छ भने अब महादेव नगरी धाम भनेर भन्दैछ भनेपछि महादेव अब ईश्वरलाई खोज्नु मान्छेहरूले तीर्थयाम कता कता तीर्थका याद लागि कता कता जानुहुन्छ, तर एउटा किनकि मन एकदम समर्पित हुनुपर्छ मान्छे, देखाउटी होइन होइन। यदि मान्छेलाई यदि यहाँ हो भने त धेरै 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 अब यहाँ त जिरो भर्खर त जिरोमै नै छ यहाँ त तपाईँको होइन।
हजुर।
अब सहयोग गरे बापत चाहिँ एकदमै राम्रो नै हुन्छ तपाईँको होइन। यदि सहयोग गर्नु कसरी सहयोग गर्ने भने कुन चाहिँ आधारमा गर्ने भने अब हजुर लोहागढ टाइम्सबाट आउनु भएको रहेछ,
हिल तराई, हिल तराई।
हजुर लोहागढ उस होला है। अन्त तपाईँहरूको मार्फतबाट यदि मलाई उस नगरे पनि यदि फोन नम्बर यदि कमिटी नबनिए तापनि यदि तपाईँहरूको मार्फत पनि तपाईँहरूले पनि यसलाई यो चाहिँ किनकि तपाईँहरू पनि परिवार जुट्यो आजदेखि होइन, यो चाहिँ तपाईँहरूको पनि ठुलो दायित्व मलाई देख्छु होइन।
हजुर।
अन्त यसले गर्नुभयो तपाईँहरूलाई आशिष, ठुलो आशिष उहाँले दिनेछ तपाईँहरूलाई।
भनेपछि हाम्रो जति दर्शकले हेरेर है यहाँनिर सहयोग गर्नु चाह्यो भने सहजै हजुरहरूमा आएर सहयोग गर्नु सक्नुहुनेछ।
ज्यू नि, हजुर सकिन्छ। यदि म हामी मार्फत उयस माझमा नआए पनि हजुरको च्यानल मुताबिक होइन, हजुरको च्यानल मुताबिक तपाईँहरूको उसबाट त्यहाँ अब कलेक्सन गरिदिने तपाईँहरूले सक्नुहुन्छ त्यसलाई चाहिँ होइन।
हजुर।
अब कलेक्सन गरेर पछि गएर यहाँनिर एउटा झट्टै नै हामी सानो सानो अब एउटा कमिटी त बनाउँछौँ होइन।
हजुर।
कमिटी त भइ पनि रहेको छ तपाईँको, अलिकति मरौको कहाँ उसले गर्दाखेरि अलिकति अशुभले गर्दाखेरि चाहिँ अलिकति रोकिरहेको छ तपाईँको कि।
हजुर।
त्यसले गर्दा एकदम खुसी लाग्यो। तपाईँहरूले यसरी नै एकअर्कामा हातमा हात काखमा काख मिलाएर यसलाई गऱ्यो भने किन हामी यसलाई बद्रीनाथ, केदारनाथ, अमरनाथ, पशुपतिनाथ जस्तो यही स्थानलाई पनि त्यस्तो किसिमको उहाँको अलौकिक यहाँनिर परिवेश छ तपाईँको।
परिवेश।
किनकि यहाँ चाहिँ नेचुरल एकदमै प्राकृतिक चिज चाहिँ यहाँ देख्न सकिन्छ होइन।
हजुर। हजुर।
अहिले हामी एक्लो छौँ, अब यसमा आर्थिक रूपले मात्रै सहयोग नगरेर कति शारीरिक रूपले पनि होइन, आफ्नो फिजिकली उयस गर्ने त्यो उहाँहरूलाई पनि एकदम स्वागतजनक छ यहाँनिर होइन। अब धेरैवटा तपाईँले देख्नु भएको छ होइन, अघि आउँदाखेरि पनि देखिराख्नु भएको छ गुरुजी है।
हजुर।
त्यस्तै हो, अब त्यसले गर्दाखेरि मन दुःख गर्नु हुँदैन, अब हामीले नै सिकाउँदै जानुपर्छ है।
हजुर।
केही छ तपाईँलाई।
अन्तमा तपाईँको नाम र दिदीको नाम पनि बताइदिनुहोस्।
अन्तमा मेरो नाम चाहिँ अन्जन राई हो है।
हजुर।
म एबी राई अब स्वर्गीय एबी राई को कान्छो पुत्र भनौँ न, म अन्जन राई हो।
हजुर।
हजुर।
दिदीको?
दिदीको चाहिँ दिदी चाहिँ कान्छी मभन्दा अलिकति माथिको हो। दिदी चाहिँ सोना सुब्बा हो।
हजुर।
सुब्बा सिंह गएर चाहिँ अहिले सोना सुब्बा भन्छ है।
हजुर।
उहाँलाई सुब्बाजी पनि भनिन्छ।
हजुर।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद।